हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel and another video. चाहियो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि बवालै सन्चै छु साथीहरू। के छ त खबर हजुरहरूको है? अनि कमेन्ट गर्दै जानु होला होइन, नयाँ नयाँ भिडियोहरूको लागि। अनि यस्तै छ होइन, अहिलेको गर्मी चाहिँ बढ्दो छ, त्यही भएर पनि मान्छेहरू बिरामी भइरहेको छन्। मलाई चाहिँ हल्का के भइरहेछ भन्दा यो वेदर चेन्ज भएर पनि होला है, अब गर्मी सिजन धेरै बढिरहेको छ, त्यही हो। अब हल्का भनौँ न आफूलाई चाहिँ स्वास्थ्यको पनि ख्याल गर्नु पर्ने हो, तर पनि के गर्नु, आफ्नो बाध्यता बस टक्क यसरी टक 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 हिँड्नुपर्ने हुन्छ। तर यहाँ आउँदा चाहिँ बवाल के आफ्नै नेपालकै भाइब आउँछ, किनभने यहाँ चाहिँ खतरा रुखहरू छ, त्यही भएर पनि होइन मैले चाहिँ भिडियोहरूमा पनि देखाइरहेको हुन्छु, किनभने यहाँ चाहिँ मनपर्छ कि मलाई, त्यही भएर पनि मैले चाहिँ भिडियोमा देखाउँछु साथीहरू होइन। टक्क यहाँनिर यो बाइक होइन याद आयो ट्याक्क आफूमा नेपाल हुँदा चढेको होइन, बाइकहरू देख्दा पनि। यो चाहिँ 150 है साथीहरू, 150 होन्डा। यो चाहिँ डेलिभरीहरू भइरहेको छ, त्यही भएर नै होला होइन। अनि यतापट्टि चाहिँ टक्क देख्न सक्नुहुन्छ पुरा पार्किङहरू छ क्या। भर्खर चाहिँ अब लगभग लगभग 8 भनेपछि 9 बजे तक चाहिँ यो गाडीहरू पुरै जान्छ, किन भन्दा सबै ड्युटी जाने टाइम हुन्छ नि त, त्यही भएर पनि। अब भर्खर चाहिँ ड्युटी जाने टाइम छैन, त्यही भएर पनि है साथीहरू, त्यही हो। अनि पहिलो भिडियोमा देखाएको यो चाहिँ कार बब्बाल होइन, थार, मैले अर्को भिडियोमा पनि राखेको छु। सो त्यही नै हो, अरू त केही नै छैन होइन। अब चाहिँ टक्क ड्युटी हिँडिरहेको म चाहिँ, के छ यस्तै छ भन्ने एउटा त्यो उस भिडियो र याद आइरहेको, त्यही हो। अहिले चाहिँ नेपालको अवस्था पनि त्यस्तै भइरहेछ होइन, जता हेरे नि त्यस्तै त्यस्तै छ, सान्नु मराउनु माया संसार यस्तै छ भन्ने चाहिँ अहिले चाहिँ धेरैभन्दा धेरै चाहिँ होइन यो वारको प्रब्लमले नै होला होइन, सबै ठाउँमा चाहिँ त्यस्तै शून्यता छाइरहेको छ। यहाँ पनि बिजनेसहरू धेरै डाउन भएको छ, अप त होला तर पनि अलिकति समय लाग्छ, किनभने अब धेरै फ्यामिलीहरू चाहिँ रिटर्न ब्याक होम भइसकेका छन्, त्यही भएर पनि होला। ल साथीहरू है, अब चाहिँ टक्क एकछिन पैसा कमाइएछ भने चाहिँ यो यस्तै घर चाहिँ बनाउनु पर्ने हुन्छ, पुरा पार्किङसितको होइन। पछाडिपट्टि यस्तै अगाडिपट्टि चाहिँ नो पार्किङ लेखेर राखेर होइन आफ्नो पर्सनल घर चाहिँ बनाउनु पर्ने हुन्छ। त्यही हो साथीहरू, यति घर बनाउन नसके पनि सानो भए पनि बनाउला होइन यो चाहिँ। तर धेरै मान्छेहरू त यहाँ पनि अब भनौँ न पर्सनल घर बनाएर बस्न सक्न त छैन, त्यही पनि जे होस् अलिकति धनी धनी मान्छेहरूले चाहिँ यस्तो यस्तो ठुल्ठुला घरहरू बनाएर बस्छन् क्या होइन। दामी छ नि है घर त। ल साथीहरू है, अब चाहिँ मेरो मेट्रो स्टेसन भनेको उहाँ पारी हो, मैले भिडियोमा पनि देखाइरहेको हुन्छु। ल यहाँदेखि उहाँ पारिपट्टि चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, सुलुलुलु, यो चाहिँ लुलु है, लुलुको सुलुलुलु भनेको चाहिँ त्यो कुराको याद आएर चाहिँ मैले भनेको सुलु हाइपर मार्केट, सुपर मार्केट होला है, हाइपर मार्केट हो लुलु, उहाँ पारिपट्टि छ होइन। मैले चाहिँ एउटा उस यो भनौँ न यो ट्विस्ट के भन्छ यो कमेडियन उसले चाहिँ भनिरहेको हुन्छ नि त सुलुलुलु, त्यही भएर चाहिँ मैले नि सुलुलुलु भनेको। यस्तो गर्मी भइरहेको भने तर यहाँको भाइब हेर्दा चाहिँ बबाल देखिन्छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। कस्तो राम्रो छ कि रुखहरू टक्क होइन बबाल तरिकामा। साथी हो फाइनल्ली अब चाहिँ रुम पुग्न पुग्न आँटिरहेको छु। तपाईँहरूलाई चाहिँ एउटा चिज देखाउन चाहन्छु म होइन, त्यो के चिज हो भने टक्क लाएर होइन कस्तो दामी देखिरहेको छ यो जुन चाहिँ मा दामी क्या सर होइन, अँध्यारो उज्यालो पुरा। त्यही हो साथीहरू, अब चाहिँ यिनीहरूको नमाज पढ्ने टाइम भएर होला चिच्याइरहेका छन् साथीहरू चाहिँ, वा गरिरहेका छन्। अब के भनेको खै के भन्छ कुरान, नमाजको टाइममा कुरान त्यस्तै पढ्छन् नि त, त्यही हो। ल साथीहरू लास्टै थकाइ पनि लागिरहेछ होइन। अब दिउँसभरि काम गर्ने अनि आधी घन्टा जति त हिँड्नै पर्ने भनेर नभन्न नभएको, 5 मिनट चाहिँ हिँड्नुपर्छ, किनभने मेट्रोमा पारी छ होइन, अब उता चाहिँ रुम छ, त्यही भएर चाहिँ रुम जानको लागि चाहिँ हिँड्नै पर्यो साथी हो होइन। क्यामेरा चाहिँ लास्टै हल्लिरहेको छ, किन हो भन्ने होला होइन, हिँड्दाखेरि हल्लिरहेको होला साथीहरू, don't mind होइन। त्यही हो, यहाँको चाहिँ बब्बाल भ्यूहरू देख्न सक्नुहुन्छ। मेरो चाहिँ फेस पनि क्लियरली देखिरहेको छैन होला, म त कालो छु होइन। अझै क्यामेरामा चाहिँ अन्त भर्खर त आउनु कुरै भएन, अँधेरोको बेला यो अँधेरो छ नि त, त्यही भएर चाहिँ साथीहरू ल अब चाहिँ रुममा पुग्न पुग्न आँटी भएको है त। एउटा कुरा के भन्ने नि साथी हो, यत्तिको गाडी भए पनि है नेपालमा आउँदा मा कसम है, हाम्रो नेपालतिर त क्या धनी मान्छे हो भन्ने हुन्छ, यहाँ त जस्तै जुन कम्पनीको भनौँ न फरारी, BMW, तपाईँको यो जस्तो सुकै क्या गाडीहरू यहाँ चाहिँ भ्यालु छैन क्या। किन छैन त भन्दाखेरि त्यो गाडीहरू सब होइन चढेर हिँडिरहेको देखिन्छ नि त टाइम टाइम सेकेन्ड सेकेन्डमा, त्यही भएर पनि होला भ्यालु नभएको। हाम्रो नेपालमा भने यही गाडी चढ्थ्यो भने मान्छेहरू, हाम्रोमा त ऊ यत्तिको यही टोयोटाको सानो गाडी चढे पनि मा कसम भिआइपी छ भन्थ्यो क्या। के गर्नु, आफूसँग छैन अरूको हेरेर भएन भन्थ्यो के अरे, त्यस्तै चाहिँ आफूसँग छैन अरूको देखेर आफ्नो हुन्न भएन भने जस्तै साथी हो। फेरि बाटोमा यसरी जेब्रा क्रसिङ बिना हिँड्दा चाहिँ गाह्रो हुन्छ, तर चाहिँ म चाहिँ अहिले यस्तो छिटो छिटो रुम जानुपर्ने भएकाले चाहिँ अब जताभावीबाट हिँडिरहेको छु होइन, किनभने यो फ्यामिली एरिया त्यति यहाँनिर चाहिँ भनौँ न ट्राफिक उस्तो लाग्दैन, त्यही पनि अब सिआइडीहरूले देख्यो भने चाहिँ अब यहाँको पुलिसहरूले देख्यो भने चाहिँ गाह्रो हुन्छ। त्यही हो, आफूले चाहिँ कहिलेकाहीँ सबै ठाउँमा एउटै रुल्स होइन, स्ट्रिक्ट हुँदैन भन्ने कुरा हुन्छ क्या, त्यही हो। एब्बा जङ्गलमै आए जस्तो भयो त हो, कालो न कालो एब्बा के हो यहाँ त देखिन्न त केही नि, यहाँ मान्छे मात्र सर है, जङ्गल जस्तो देखिन्छ त बा। ठ्याक यहाँ त खतराकै रुखहरू देख्न सक्नुहुन्छ साथीहरू होइन, सर यो चाहिँ ल यहीँ नै हो, खतरा खतरा खतरा। ल गाडीहरू पनि फेरि सट्ट आएर झ्याप्प उडाइदियो भन्दाखेरि गाह्रो छ नि त फेरि, त्यही भएर पनि यताउति नै हेर्नु पऱ्यो नि त फेरि, गाह्रो छ नि त साथी। यहाँनिर चाहिँ बब्बाल एउटा घर बन्दो रहेछ पहिले होइन, यहाँनिर चाहिँ घरको के हुन्छ भन्दा घर बनाउनु अगाडि नै यो डिजाइनको घर बन्छ है भनेर चाहिँ यहाँनिर यसरी पोस्टर टाँगेर चाहिँ यहाँनिर घर सुरु गरिरहेको छन् होइन। देख्न सक्नुहुन्छ यो पोस्टर सेम टु सेम जस्तो यो पोस्टर टाँगेको छ सेम त्यस्तै बन्छ कि घरहरू पनि। बा के टेक भनौँ न, के इन्जिनियर होला भन्छु कि म त। हामी त माथि एक तला बनाउन सकिन्न, यिनीहरूले भुइँमा पनि मा एब्बा 8-9 तला त मुनि जो जमिन मुनि घर बनाइदिरहेको हुन्छ नि, बाफरे। खै गाह्रो छ गाह्रो छ, कहाँ पुगिसक्यो संसार साथी हो। त्यही हो। ल हरियाली देख्दा त कसम भनेको हावा पनि नचल्ने फेरि यो रुखमा यार, कमसेकम हावा चले पनि त यो रुखको अलिकति हुन्थ्यो नि त, यसको यो हुनु र नहुनु एउटै छ यार। सर हावा चल्नु नि हौ यस्तो गर्मीमा त मा यत्रो रुखहरू छ अनि। ए के हो साइलो दाइ, हावा त चल न हौ। हेर्नु न कस्तो छ कि रुखहरू त, तर हावा भनेपछि फुट्टिकै आउँदैन, अक्सिजन लाएर हिँड्नुपर्ने जस्तो अवस्था छ यार गर्मीले। बा हेर्नु कति राम्रो क्युट नानी हौ ऊ यहाँनिर साथीहरू है। त्यही हो आजको चाहिँ मेरो भ्लग होइन, देख्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ आफ्नो फेसभन्दा पनि बाहिर हेर्नुहोस् भनेर चाहिँ आज बाहिरपट्टि देखाइरहेको छु साथीहरू। किन देखाइरहेको छु त भन्दाखेरि लोकेसन चाहिँ मलाई पनि याद रहोस्, तपाईँहरूलाई पनि याद रहोस् भनेर देखाएको। तपाईँहरूले नि हेर्नु न होइन, यहाँको भनौँ न अब अँधेरोमा भयो भने हेर्नु, उज्यालोमा त अब देखाइरहेको हुन्छु, अँधेरोको पनि हल्का भाइबहरू लिनुपर्ने हुन्छ। यस्तो दामी छ क्या, खतरा खतरा सरर यस्तो दामी देखिरहेको छ। यो चाहिँ भनौँ न मुस्लिमहरूको चाहिँ यो चाहिँ के भन्छ अरे, अब हाम्रो मन्दिर भए चाहिँ यिनीहरूको मस्जिद है साथीहरू। टक्क टक्क लाएर दामी तरिकाले देख्न सक्नुहुन्छ।